Audio Jungle.
Hello everyone, सबैलाई जय मसीह छ। सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना छ। म तपाईँको दोस्त, तपाईँको होस्ट सूर्य छेत्री आज त अगाडि आएको छु दुई तीनवटा कुरा राख्नुको निम्ति र म यही आशा गर्दछु तपाईँहरू सबै खुसी हुनुहुन्छ। 2018मा तपाईँहरू जसरी हामीसँग बस्नुभयो, यो 2019मा अरू पनि अरू हामीसँग साथीहरू जोडिन्छ भनेर म यही आशा गर्दछु। र आज तपाईँहरूको अगाडि म केही सोचहरू लिएर आउँदछु नयाँ सालको निम्ति र म यही आशा गर्दछु यो सोच तपाईँको जीवनमा एउटा खुसियाली लिएर आउँछ भन्दै। 2019 हामी कसरी पायौँ, के हामी सोच्दै होला है, म चाहिँ सुन्दर भएर मैले पाएको छु, मेरो मम्मी ड्याडी राम्रो छ भनेर हामीले पाएको छौँ भनेर हामी सोच्दै होला है। ए, म त धेरै प्रार्थना गर्छु, म चर्चमा जान्छु, गाना बजाउँछु, ओ प्रार्थना गर्छु भन्दै सोच्दै हामीले पाएको होला है 2019। होइन, त धेरैजनाले के सोच्दै होला, ए म त चर्चमा 2 घन्टा बेन्च तातो गरेर आउँछु, त्यसै कारण मैले 2019 पाएको हो भनेर पनि सोच्दै होला है। होइन, प्रभुले यो भनेको होइन। 2019 हामीले हाम्रो राम्रो कामहरूको निम्ति हामीले पाएको होइन। 2019 हामीले पाएको हौँ उसको अनुग्रहले। आमेन। भजन सङ्ग्रहको 23:6ले भन्दछ, Surely your goodness and love will follow me all the days of my life. साँच्चै नै प्रभु, तपाईँको सच्चाइ मेरो जीवनमा सुरुबाट लिएर अन्तिमसम्म साथ रहनेछ भनेर उनले भन्दछ। साँच्चै नै आज हाम्रो जीवनमा पनि यस्तो कुरो हुनुपर्दछ। हामी पनि प्रभुलाई भनौँ, प्रभु यस अब्बा, मेरो जीवनमा पनि तपाईँको अनुग्रह सुरुबाट लिएर अन्तिमसम्म हुनेछ भनेर हामी प्रभुलाई भनौँ। प्रभुलाई भनेर प्रभुलाई प्रार्थना गर्नुपर्दछ हामीले है, धन्यवाद दिनुपर्दछ। र प्रभु, अब हामी एउटा कहानी म राख्न चाहन्छु तपाईँहरूको अगाडि है। कहानी चाहिँ यस्तो छ, बाइबल यसमा चाहिँ सोही भन्ने एउटा नाम, केटीको नाम थियो। त्यो केटीले एउटा सोच राख्यो है। हामी हमेसा नयाँ सालमा केही सोच राख्नु पर्दछ हामीलाई है। कस्तो सोच भनेर हामी सोच्दाखेरि, त्यो सोच के हुनु पर्दछ भनेर हामी सोच्दाखेरि हामीले यो सोच राख्नु पर्दछ, म एउटा अलग गर्नेछु आउने सालहरूमा, म प्रभुमा अरू नजदिकता बढाउनेछु र आउने सालमा भनेर हामीले राख्नु पर्दछ। यो सालमा मैले जे पनि गरेँ, आउने सालमा म त्यो खराब काम नगरिकन प्रभुमा बढ्नेछु र प्रभुलाई भन्नेछु, Oh my God, my Father in heaven, आज म तपाईँमा आउँदछु भनेर प्रभुलाई भन्नुपर्दछ। आज हामी सबै आउँ र प्रभुलाई भनौँ है। आउनुहोस्, हामी त्यो सुईको कहानी हेर्नेछौँ। सुई हामीले भन्दाखेरि हामीले एउटा सुई धागा भनेर हामी सोच्छौँ है, हामी नेपाली, हामी गोर्खालीले, तर सुई धागा होइन हजुर। हामी चाहिँ यो केटीको नाम सोही थियो है, सोही, सुई होइन, सोही थियो उसको नाम है। ल, यसो भएर भएको थियो। सोही भन्ने एउटा केटीले के गरेको छ भने एउटा सोच राख्यो उसले। सोच राख्दाखेरि उसले यो सोच राख्यो, सोच राख्दाखेरि सोच राख्यो है। र यसरी भएको थियो। उसले के सोच राख्यो भन्दाखेरि, म मेरो जीवनमा यो नयाँ सालमा हरेक दिन प्रभुलाई धन्यवाद दिने एउटा सोच राख्नेछु। म एउटा पर्चीमा प्रभुलाई किन म धन्यवाद दिउँ है, मेरो जीवनमा प्रभुले काम गरेको त्यो चिजहरूलाई म प्रभुलाई धन्यवाद दिनेछु है भनेर उनले के गर्यो, पेपर लियो, पेपरमा लेख्यो, प्रभुलाई किन धन्यवाद दिनुपर्दछ, म यो कुरोको लागि प्रभुलाई धन्यवाद दिन्छु, यो कुरोको लागि प्रभुलाई धन्यवाद दिन्छु भनेर उसले लेखेर चाहिँ के गर्यो, एउटा बक्सको भित्र उसले हालेर प्रभुलाई धन्यवाद दियो। र अन्तिम सालमा आएर जब उसले त्यो बक्सलाई खाली गर्यो, एम्प्टी गर्यो, त्यो बक्सलाई एम्प्टी गर्दाखेरि उसले के पायो भन्दाखेरि धन्यवादको पर्चीहरू हेरेर चाहिँ उसले आम्मामामामा, अरू नै मैले प्रभुलाई धन्यवाद दिनु पर्दछ भनेर त्यो उसले जब पढ्यो, एउटा एउटा उठाउँदै पढ्दै हाँस्दै है, स्माइल उसको फेसमा आउँदै उसले फेरि प्रभुलाई धन्यवाद दियो। र परमेश्वर पिताले आफ्नो छोरालाई क्याल्भरी क्रसमा दिनुभयो, त्यो व्यर्थमा नजाऊ। यो सालमा हामी 2019मा हो, हामी पनि सोच राखौँ, एउटा ठुलो सोच राखेर प्रभुलाई भनौँ, प्रभु हामी पनि गर्न चाहन्छौँ, हामी पनि नयाँ हुन चाहन्छौँ तपाईँमा, आमेन। हामी पनि बढ्न चाहन्छौँ, हामीलाई पनि नयाँ सोच दिनुहोस् भन्दै हामी प्रार्थना गरौँ प्रभुमा।
आउनुहोस्, के हामी सोच्दैछौँ हामीलाई धन्यवाद दिनु पर्दैन र? हाम्रो हात यति राम्रो हात छ, हामीसँग आँखा छ हेर्नुको निम्ति, बोल्नुको निम्ति होठहरू छन् है, जिब्रोहरू राम्रो दिनुभयो प्रभुले। कति मान्छे गुङ्गा छ, बोल्नु सक्दैन, कतिजना अन्धो छ, हेर्नु सक्दैन, कतिजनाको खुट्टा छैन, हिँड्नु सक्दैन। तर हामी हिँड्दैछौँ, हामी बोल्दैछौँ, हामी हेर्दैछौँ, सुन्दैछौँ, सुँघ्दैछौँ, खाँदैछौँ, टेस्टहरू महसुस गर्दैछौँ। तर धेरैजनाले महसुस गर्न सकेका छैन। मेरो साथीहरू, मेरो प्यारो साथीहरू, म तपाईँहरूको अगाडि यही भन्न चाहन्छु, हामी प्रभुलाई धन्यवाद दिउँ। हामी चर्चमा गएर धन्यवाद दिइराखेका छौँ है। हामी 2 घन्टा बेन्च तातो पारेर चर्चमा बसेर हामी सोच्दैछौँ कि हामीले धन्यवाद दिइराखेका छौँ। तपाईँले आफ्नो मनमा सोच्नुहोस् कि हामी चर्चमा गएर त्यो धन्यवाद दिएको धन्यवादीले प्रभु खुसी हुनुहुन्छ? के हामी साँच्ची नै चर्चमा धन्यवाद दिन सकेको छौँ? आज दाउदको वचनले हामी हेर्छौँ, ओ प्रभुमा मगन हुनु पर्दछ, प्रभुमा चिल्लाउनु पर्दछ, हल्ला गर्नु पर्दछ। के हामी गर्दैछौँ? चर्चमा हामी के गर्दैछौँ? आज हामी दुई तिनवटा हिम गाएर ओ प्रभुमा आराधना प्रशंसा गर्नु सकेको छैनौँ। हामी वचन सुन्छौँ, चर्चमा वचन सुनेको कसको निम्ति? के त्यो प्रभुको निम्ति हो? वचन चाहिँ हाम्रो निम्ति हो। हामी यहाँ प्रभुको मार्गमा हिँड्नेको निम्ति वचन बनाएको हो। प्रभुले उसको बारेमा जान्नुको निम्ति वचन बनाएको हो। के साथीहरू, हामीले प्रभुलाई धन्यवाद दिनु पर्दैन? वचनले भन्दछ, ओ 10 टाइथ दिनुपर्दछ हाम्रो कमाइबाट। यो अन्तिम दिनहरू आइसकेको छ। यो 2019मा प्रभुले भन्नुहुँदैछ, मेरो नानीहरू, मेरो छोराहरू, मेरो वचनमा कान लगा भनेर प्रभुले भन्दछ। के हामीले कान लगाउँदैछौँ? हामीले एउटा कानले त सुन्दैछौँ, अर्कोबाट निस्काइराखेको छौँ। आज म कसैलाई भन्न चाहन्न कि मण्डली जानु पर्दैन, जानु पर्दछ। हामी सिक्नु पर्दछ, पास्टर बुवाहरूले भनेको सुन्नु पर्दछ, हामीले है हिँड्नु पर्दछ। सबैको सङ्गति खाँचो छ हामीलाई है सबैलाई। तर पनि घरमा गएर पनि हामीले प्रभुलाई धन्यवाद दिनु पर्दछ, प्रभुलाई भन्नु पर्दछ, ओ धन्यवाद प्रभुजी आजको दिनको निम्ति, धन्यवाद यो जीवनको निम्ति, धन्यवाद यो शरीरको निम्ति। धेरैजना मरिसकेको छन्, हिजो कतिजना मर्यो, आज बाटोमा कतिजना मरिराखेका छन्, तर पनि म र तपाईँ आज बसेर प्रभु यो वचन सुन्दैछौँ, प्रभुको मिठो वचन सुन्दैछौँ। के हामीले यसको निम्ति प्रभुलाई धन्यवाद नदिने? प्रभुलाई धन्यवाद दिनुपर्दछ। के हामीले धन्यवाद दिएर प्रभुलाई भन्नु पर्दैन? प्रभु तपाईँको नामलाई उच्च गर्न चाहन्छौँ। के गर्दैछौँ हामी प्रभुको निम्ति? आज हाम्रो निम्ति यो ठुलो प्रश्न छ हाम्रो जीवनमा। आज हामी धेरैजना चाहिँ मगन भएको छौँ, ओ रङ्गी चङ्गीमा हामी घुमिराखेको छौँ है। आज हामी मण्डलीहरूमा हेर्छौँ, ओ कति राम्रो कामहरू भइराखेको छ है, तर पनि के हामी नजदिकतामा छौँ प्रभुको? प्रभुसँग हामी नजदिकता हामी बढाउँदैछौँ। मण्डलीमा त हामी नजदिकता बढाइराखेको छौँ, हामी शारीरिकको नजदिकता बढाइराखेको छौँ, तर के प्रभुसँग हामी नजदिकता बढाउँदैछौँ? म जब 2018, 2017 म जब याद गर्छु मेरो नजदिकता कति थियो प्रभुसँग, आज मलाई दुखी लाग्छ 2018को नजदिकता सोच्दाखेरि। साम्सको 23 वचनलाई नबिर्सौँ है। 23 वचन 1ले 6 सम्म हामी पढौँ। त्यसमा हामी आजको यो 2019को पहिलो दिनको पहिलो वचन हामी हेर्छौँ। साम्स 23, हे मेरो मन प्रभुको स्तुति गर भनेर पनि दाउदले भन्छ। हामी सबैले प्रभुको स्तुति गर्नुपर्दछ। आज हामी यो सुईले गरेको जस्तो हामी पनि आज एउटा युनिक काम प्रभुलाई हामीले किन धन्यवाद दिनुपर्दछ भनेर हामी लेख्नेछौँ है। के के को लागि धन्यवाद दिनुपर्दछ है? हामी धन्यवाद दिनुपर्ने कुरो हो हाम्रो जीवनको लागि, फर my life है, त्यस पछाडि फर my जब, जे पनि काम गर्नुहुन्छ तपाईँ घरमा गर्नुहुन्छ, आमाहरू घरमा हुनुहुन्छ भने हाउस वाइफको निम्ति तपाईँले धन्यवाद दिन सक्नुहुन्छ है। नानीहरू स्कुलको निम्ति स्टुडेन्ट हुनुहुन्छ है, त्यो सबैहरूको निम्ति हामी हरेक दिनको लागि हामीले धन्यवाद दिनुपर्दछ। र त्यस पछाडि मिनिस्ट्री जुन जस्टिफिकेसन बाइ फेथ साउन्ड मिनिस्ट्री प्रभुले दिनुभएको छ, उसको निम्ति हामी धन्यवाद दिउँ। मेरो जीवनको लागि म धन्यवाद दिन्छु, तपाईँहरूले पनि आफ्नो जीवनको लागि धन्यवाद दिन सक्नुहुन्छ। मेरो स्वास्थ्यको लागि प्रभुले जुन मलाई राम्रो हेल्थ दिनुभयो उसको निम्ति प्रभुलाई धन्यवाद दिन्छु। मेरो फ्यामिलीको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु। For my family, my life, okay, फेरि त्यसमा हाम्रो शरीरमा आँखा, हात, खुट्टा सबै कुरोहरूले राम्रो राखिदिनु भयो, उसको निम्ति हामी धन्यवाद दिउँ है। सबभन्दा ठुलो के हो भन्दाखेरि उनले आफ्नो एकलौटो पुत्र दियो येशूलाई हाम्रो जीवनको लागि, हो कि होइन? आमेन। हो। र यसरी नै धेरै कुरोहरू, धेरै पोइन्टहरू तपाईँले लेख्नु सक्नुहुन्छ। तपाईँले के प्रभुलाई धन्यवाद दिने, के के को लागि तपाईँले धन्यवाद दिन चाहनुहुन्छ, त्यो सबै कुरोहरू तपाईँले लिस्ट गर्नुहोस्, त्यसलाई फोल्ड गर्नुहोस् है। कति फोल्ड गर्न सक्नुहुन्छ तपाईँले गर्नुहोस्, ताकि तपाईँको डब्बा एक सालसम्म हुनुपर्दछ, कि होइन है? तपाईँले त्यस्तो फोल्ड गरेर पर्ची बनाएर यो थ्याङ्क्सगिभिङ, यहाँ थ्याङ्क्सगिभिङ लेखेर थ्याङ्क्सगिभिङ डब्बामा तपाईँले हाल्न सक्नुहुन्छ। सो यसरी नै तपाईँले यो नयाँ सालमा नयाँ सोच लिएर आउन सक्नुहुन्छ। सो यो सोच चाहिँ तपाईँले आफ्नो साथीहरूको अगाडि पनि लिएर जानुहोस्, सबैलाई भन्नुहोस्, हामी केही नयाँ सोच गरौँ, हामी प्रभुलाई धन्यवाद दिउँ भनेर एउटा नयाँ सोचको साथ हामी अघि बढौँ। 2019मा नयाँ सोच हामीले लिएर आएछौँ। यो सोचलाई तपाईँको अनुग्रह आशिषमा राख्दछौँ प्रभु भनेर हामी प्रभुमा प्रार्थना गरौँ। मेरो साथीहरू, यसरी नै फेरि अन्तिम सालको, यो सालको अन्तिममा हामी सबै भेला भएर है, तपाईँहरू भेलाहरू भएर त्यसलाई खोल्नुहोस् र हेर्नुहोस् प्रभुले के के काम गरेको थियो र के के को लागि तपाईँले धन्यवाद दिन सक्नुभएको छ। आमेन। र यसरी नै आजको दिन सबै यहीँ राख्दछु। म यही आशा गर्दछु कि तपाईँले यो नयाँ सोचलाई लिनुहुँदैछ होला र यसमा हिँड्नुहुँदैछ होला भनेर ठुलो आशा राख्दै सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। र यसरी नै हामी बढौँ, धन्यवाद दिउँ प्रभुलाई है। के सबै जीवनको लागि, हात खुट्टा सबैको लागि हामी धन्यवाद दिनुपर्दछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, प्रभुलाई धन्यवादको प्रार्थना हामी गर्नुपर्दछ है। 2019मा हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो दिन र समयको निम्ति तपाईँले जुन गर्नुभएको छ, तपाईँको आशिषको लागि धन्यवाद छ, यो जीवनको लागि धन्यवाद छ प्रभुजी। आज जुन वचन हामीले हेरिराखेको छौँ, थ्याङ्क्सगिभिङ हामी हुनुपर्दछ, हामी धन्यवादको साथ जिउनु पर्दछ भनेर हामीले हेर्दैथ्यौँ प्रभुजी। यो धन्यवाद छ तपाईँलाई, यो शरीरको लागि, शरीरमा भएको सबै चिजको लागि तपाईँलाई धन्यवाद। र जतिको छैन प्रभुजी, ऊ सबैले पनि तपाईँलाई केही न केहीको लागि धन्यवाद दिन सकेको होस् भन्दै तपाईँसँग छोटो प्रार्थना बिन्ती गर्न चाहन्छु बाबा। अब उसैको साथै यो जीवन प्राण आत्मा तपाईँलाई धन्यवाद दिँदै हो, आज हामीले वचन हेऱ्यो जस्तो आज जतिले धन्यवाद दिइरहेछ, त्यो धन्यवादलाई तपाईँले लिनुहोस् बुवा भन्ने तपाईँसँग बिन्ती प्रार्थना छ। धन्यवादको भेटी म चढाउँछु। आज हाम्रो मिनिस्ट्रीमा तपाईँले दिनुभएको यो सोच, आज जुन हामी कुरो गरिराखेको छौँ, तपाईँको वचनलाई बढाइराखेको छौँ, यसरी बढाइराख्न सकेको होस् आउने खाले दिनहरूमा भन्दै हो, यो डब्बालाई आशिष गर्नुहोस्। यो डब्बाले प्रभुजी धेरै आशिष लिएर आउन सकेको होस् र यो सोच जुन छ, जति धेरै मानिसहरूले यो सोचलाई लिन सकेको होस् र यो धेरै मानिसहरूको जीवनमा ठुलो काम गर्न सकेको होस् यो सोचले भन्दै तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ। यो 2019, 2018मा हामीले जे पनि गर्यौँ गल्ती कामहरू 2019मा नगर्न सकेको होस्। 2019 पवित्रतामा हामी जिउन सकेको होस्। 2019मा प्रभुजी हामी तपाईँमा जिउन सकेको होस्। 2019मा हामी तपाईँको नामलाई उच्च गर्न सकेको होस्। 2019मा हामी तपाईँमा नजदिकता बढाउन सकेको होस् भन्दै तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ बुवा। जतिको मिनिस्ट्री छन्, पास्टरहरू है, पास्टरहरू, चर्चमा अगुवाहरू सबैलाई अनुग्रह आशिष गर्नुहोस् र हामीलाई बाइबलमा हिँड्ने छोराछोरी बनाउनुहोस् 2019मा भन्दै तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। धन्यवादको साथ यो छोटो प्रार्थना गर्छौँ बाबा। धन्यवाद। हामी यो विश्वास गर्छौँ तपाईँले हाम्रो प्रार्थना सुनिदिनु भयो, यसको उत्तर पनि दिनुहुँदछ भन्दै सम्पूर्ण प्रार्थना बिन्ती क्याल्भरी क्रसको भेदमुनि राखेर हामीलाई माया गर्ने एक मात्र स्वर्गमा विराजमान जिउँदो परमेश्वर बुवा, तपाईँको मात्र पुत्र येशूको उच्च र पवित्र नाममा सम्पूर्ण प्रार्थना माग्छौँ। आमेन, आमेन, आमेन। मेरो साथीहरू, मेरो भाइहरू, सबैलाई फेरि पनि यो 2019को धेरै धेरै शुभकामना छ। यसरी नै हाँस्दै खेल्दै अगाडि बढ्नुहोस्, प्रभुमा नजदिकता बढाउँ हामी भन्दै यो छोटो बिन्ती लिएर म तपाईँको दोस्त, तपाईँको होस्ट सूर्य छेत्री आएको छु। फेरि पनि सबैलाई जय मसीह, जय मसीह, जय मसीह भन्दै बाबाई, शुभकामना 2019को। राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस् है। जय मसीह की।